नेपालको राजनीतिमा अचानक एउटा यस्तो नाम आयो जसले दशकौंदेखि शक्तिमा रहेका पुराना पार्टीहरूलाई चुनौती दियो। एक र्यापर, एक इन्जिनियर र काठमाडौँको मेयर। तर प्रश्न सबैभन्दा ठूलो के रह्यो भने के बालेन शाह एक दिन नेपालको प्रधानमन्त्री बन्न सक्छन्? आजको भिडियोमा हामी हेर्नेछौँ एक साधारण युवाको असाधारण यात्रा। एक यस्तो यात्रा जसले हजारौं युवाको सोच, आशा र आत्मविश्वास बदलिदियो। नमस्कार साथीहरू, तपाई हेर्दै हुनुहुन्छ हाम्रो च्यानल जहाँ हामी नेपालका सबैभन्दा रोचक, वास्तविक र प्रेरणादायक स्टोरी लिएर आउँछौँ। यहाँ हामी कुरा गर्छौँ नेपालको राजनीति, समाज र युवाको सपना र देशको भविष्यबारे। यदि तपाईलाई नेपालमा भइरहेको परिवर्तन र युवाको शक्तिमा विश्वास छ भने यो भिडियो अन्तिमसम्म अवश्य हेर्नुहोला। भिडियो मन पर्यो भने लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोला, किनकि आजको स्टोरी हो एक यस्तो युवाको जसले देखायो कि सपना ठूलो भए असम्भव पनि सम्भव हुन सक्छ। साधारण परिवारबाट ठूलो सपना। बालेन शाह कुनै ठूलो राजनीतिक परिवारबाट आएका व्यक्ति होइनन्। उनी काठमाडौँमा हुर्किएका एक साधारण परिवारका युवा हुन्। बाल्यकालदेखि नै उनी पढाइमा राम्रो थिए। उनले पछि इन्जिनियरिङ गरे र आफ्नो करियर निर्माण गर्न थाले। तर उनको अर्को पहिचान पनि थियो, विशेष गरी र्याप म्युजिक। उनका गीतहरू साधारण मनोरञ्जनका लागि मात्र थिएनन्। उनका गीतहरूमा समाजका समस्याहरू, भ्रष्टाचार, राजनीतिक अस्थिरता र युवाको निराशा झल्किन्थ्यो। यही कारणले धेरै युवाले उनलाई केवल एक कलाकार होइन, आफ्नो आवाजको रूपमा हेर्न थाले। असम्भव लाग्ने चुनाव। सन् 2022मा नेपालको राजनीति इतिहासमा एक रोचक मोड थियो। त्यस समय जब बालेन शाहले काठमाडौँको मेयर पदमा उम्मेदवारी दिने निर्णय गरे, धेरै मानिसहरूले यसलाई गम्भीर रूपमा लिएनन्। कतिपयले भने यो केवल चर्चा कमाउने प्रयास हो, किनकि उनको पछाडि कुनै ठूलो राजनीतिक पार्टी थिएन, न ठूलो संगठन, न ठूलो आर्थिक शक्ति। तर एक चिज थियो, त्यो हो युवाको समर्थन। यो चुनावको नतिजा आयो र परिणामले नेपालको राजनीतिलाई नै चकित बनायो। स्वतन्त्र उम्मेद्वार भएर पनि उनी काठमाडौँ महानगरपालिकाको मेयर बने। त्यो केवल चुनाव जित्नु मात्रै थिएन, त्यो युवाहरूको विश्वासको जित थियो। किन युवाले उनलाई मन पराउँछन्? आज नेपालका धेरै युवाहरू किन बालेन शाहलाई समर्थन गर्छन्? यसका केही मुख्य कारणहरू छन्। नम्बर 1, फरक राजनीतिक शैली। उनी परम्परागत नेताहरू जस्तो लामो भाषणभन्दा प्रत्यक्ष काम र निर्णयमा विश्वास गर्छन्। नम्बर 2, भ्रष्टाचार विरुद्ध कडा आवाज। उनले पटक पटक भ्रष्टाचार र अनियमितताको विरुद्धमा खुल्ला रूपमा बोलेका छन्। नम्बर 3, युवाको प्रतिनिधित्व। धेरै युवालाई लाग्छ उनीहरू जस्तै सोच्ने एक नेता राजनीतिभित्र आएको छ। तर उनको यात्रा सधैँ सजिलो भने थिएन। उनले धेरै विवाद, आलोचना र चुनौतीहरू पनि सामना गर्नु परेको छ। तर ती सबै बीचमा पनि उनी अझै चर्चामा छन् र समर्थन पनि पाइरहेका छन्। के उनी प्रधानमन्त्री बन्न सक्छन्? अब सबैभन्दा रोचक प्रश्न, के बालेन शाह एक दिन नेपालको प्रधानमन्त्री बन्न सक्छन्? यो प्रश्नको उत्तर अहिले निश्चित रूपमा कसैले भन्न सक्दैन। तर एक कुरा स्पष्ट छ, नेपालको राजनीतिमा युवाको भूमिका पहिलाभन्दा धेरै बढ्दै गएको छ। नयाँ सोच, नयाँ नेतृत्व र परिवर्तनको माग दिन प्रतिदिन बढिरहेको छ। यदि यही समर्थन भविष्यमा पनि जारी रह्यो भने नेपाली राजनीतिमा ठूलो परिवर्तन सम्भव छ। साथीहरू, इतिहासले बारम्बार दोहोऱ्याएको छ, कहिलेकाहीँ एउटा व्यक्तिले पुरै देशको सोच बदलिदिन्छ र कहिलेकाहीँ परिवर्तन साधारण मानिसबाट नै सुरु हुन्छ। अब प्रश्न तपाईलाई, के तपाईलाई लाग्छ बालेन शाह भविष्यमा नेपालको प्रधानमन्त्री बन्न सक्छन्? कमेन्टमा आफ्नो विचार अवश्य लेख्नुहोला र यदि तपाईलाई यस्तो रोचक नेपाली स्टोरी, राजनीति विश्लेषण र प्रेरणादायक भिडियो मनपर्छ भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।